कृष्ण। आज 26औं दिन, हजुरमाझ म 24 दिन, 25 दिनको लीला कन्टिन्यू गर्नेछु। त्योभन्दा अगाडि भगवान श्री कृष्णलाई प्रार्थना गरौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। र 25 दिनको लीलामा चाहिँ के कन्टिन्यू भएको थियो, बलरामजीलाई लखाट्नुहुन्छ, बलरामजीलाई लखाएपछि बलरामजी जानुहुन्छ र त्यसपछि ओखलमा भगवान श्रीकृष्ण बाँधिनु भएको हुन्छ। यत्रो सानो बालक, अब हुन त उहाँ भगवान हुनुहुन्थ्यो। अनि त्यसपछि गोपिनीहरू बाटोमा हिँडेकाले जिस्काउँदै, ए त ओखलमा बाँधिस्, त्यही कर्मले गर्दा त ओखलमा बाँधेको, सबै जिस्काउँदै गइरहेका थिए होइन। अनि त्यसपछि रातिको सन्ध्याकालीन समय हुन्छ। सन्ध्याकालीन समयमा भगवान श्रीकृष्णले त्यो ओखललाई ढाल्नुहुन्छ। भगवान हुनुहुन्छ नि, बालकको रूपमा पनि भगवान्ले त्यो ओखललाई ढाल्नुहुन्छ र एउटा वृक्ष चाहिँ यस्तै रूपमा, यसरी दुईटा रूपमा प्रकट, भी आकारमा भनौँ न, यस्तै भी आकारमा चाहिँ उहाँको आँगनमा हुन्छ। हो, त्यसको लीला पनि छ, त्यसको लीला म हजुरमा प्रस्तुत गर्नेछु त्योभन्दा अगाडि चाहिँ। अनि त्यसपछि त्यो ओखललाई ल्याएर त्यो रुखको बिचबाट लिएर गएर भगवान श्रीकृष्णले त्यो ओखललाई अड्काउनुहुन्छ त्यहाँ। अनि त्यो ओखललाई तानेर त्यो ओखललाई झराउनुहुन्छ, ढाल्नुहुन्छ। त्यसपछि त्यहाँबाट दुईजना प्रकट हुन्छ, नलकुबेर र मणिग्रीव त्यहाँबाट प्रकट हुन्छ, जुन चाहिँ कुबेरका एकदमै विलासी छोराहरू थिए। अब यसको लीला म तपाईँहरूलाई भोलि प्रस्तुत गर्नेछु। यसरी यिनीहरू के के कारणले गर्दा त्यहाँ श्रापित भएर वृक्षको रूपमा प्रस्तुत हुनु पर्यो, उनीहरूले के कर्म गरे त्यस्ता होइन, कसले श्राप दिनुभयो, त्यो चाहिँ म हजुरहरूलाई भोलि प्रस्तुत गर्नेछु। आजको लागि यति नै। हरे कृष्ण।